नमस्कार, च्यानल अफ नेपालको एक्सप्रेस न्युजमा यहाँलाई स्वागत छ। म गोमा कोइराला। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। तामाकोशी बस दुर्घटना, मृत्यु हुनेको संख्या 12 पुग्यो, 8 जना घाइते। रामेछापको तामाकोशी नदीमा बस खस्दा मृत्यु हुनेको संख्या 12 पुगेको छ। मन्थली अस्पतालका अनुसार मृतकमध्ये 11 जनाको पहिचान खुलेको छ भने 1 जनाको पहिचान हुन बाँकी छ। काठमाडौँबाट ओखलढुङ्गातर्फ जाँदै गरेको बस मंगलबार बिहान दुर्घटना परेको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका 8 जनाको अस्पतालमा उपचार भइरहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। नारायणी नदीमा हाम फालेकी युवतीको सकुशल उद्धार। चितवनको नारायणी नदीमा हाम फालेकी 20 वर्षीय सबिना परियारलाई सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको छ। भरतपुर महानगरपालिका 2 पुलचोक स्थित नारायणी पुलमा भएको थियो। सशस्त्र प्रहरी सहायक निरीक्षक गंगाराज गोलेको नेतृत्वमा खटिएको टोलीले उनलाई नदीबाट सुरक्षित निकाल्न सफल भएका थिए। उद्धारपछि उनलाई उपचारका लागि भरतपुर अस्पताल पठाइएको छ। सीआईबी हुँ भन्दै 60 लाखको गरगहना ठगी गरेको आरोपमा प्रहरी हवलदार सहित 4 जना पक्राउ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले सीआईबी प्रहरी हुँ भन्दै 60 लाख रुपियाँ बराबरको गरगहना ठगी गरेको आरोपमा प्रहरी हवलदार सहित 4 जनालाई पक्राउ गरेको छ। उनीहरूले सुन सस्तो दरमा बिक्री गर्ने बहानामा पीडितलाई क्याफेमा बोलाई आफूहरू प्रहरी भएको भन्दै घेरा हालेर धनमा लुटेको आरोप छ। पक्राउ परेका मध्ये एकजना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत प्रहरी हवलदार रहेका छन्। घटना सम्बन्धी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। रवि लामिछानेलाई चुनावी आचार संहिता उल्लङ्घन नगर्न प्रशासनको निर्देशन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पश्चिम नवलपरासीमा गर्ने भनिएको चुनाव लक्षित कार्यक्रममा जिल्ला प्रशासन कार्यालयले निगरानी बढाएको छ। प्रशासनले निर्वाचन आचार संहिता विपरीत कुनै गतिविधि नगर्न तथा नगराउन निर्देशन दिएको छ। लामिछानेले सोमबार रूपन्देहीका विभिन्न स्थानमा चुनावी शैलीमा भाषण गरेको आरोप लागेको छ। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता विक्रम खनालले भने आचार संहिता उल्लङ्घन नहुने गरी कार्यक्रम गर्ने दावी गरेका छन्। निर्वाचन आयोगले फागुन 4 देखि 18 गतेसम्म मात्र प्रचार प्रसार गर्न पाउने व्यवस्था गरेको बताएको छ। काठमाडौँमा विजयी व्यक्ति त्यहीबाट चुनाव लड्न डरायो, एमाले नेता केपी शर्मा ओलीको कटाक्ष। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाहलाई लक्षित गर्दै कडा टिप्पणी व्यक्त गरेका छन्। ओलीको प्रश्न छ, काठमाडौँमा जितिसकेको मान्छेले त्यहाँबाट चुनाव लड्ने आँट किन नगरेको? आफ्नै क्षेत्रमा विश्वास गुमाएका नेताहरू नयाँ क्षेत्र खोज्दै हिँड्ने ओलीको भनाइ छ। काम गर्न नसकेपछि नयाँ ठाउँतिर जानुपर्ने बाध्यता आइलाग्ने उनले बताए। झापाको गौरीगञ्जसँग 2026 सालदेखि नै आफ्नो सम्बन्ध राम्रो रहेको उल्लेख गर्दै ओलीले विकासका काममा ठूलो परिवर्तन आएको दावी गरे। हुलाकी राजमार्ग, पुल निर्माण र सामाजिक सुरक्षा भत्तामा आफ्नै नेतृत्वको सरकारको योगदान रहेको उनले बताएका छन्। अन्त्यमा ओलीले सद्भाव बिथोल्ने प्रयासबाट सचेत रहँदै राष्ट्रिय एकता बलियो बनाउनु पर्नेमा जोड दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सामाजिक सञ्जाल प्रचार जति प्रभाव चुनावी मैदानमा छैन, पुष्पकमल दाहाल प्रचण्ड। काठमाडौँमा आयोजित पार्टी प्रशिक्षण कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टी माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रासपाको सामाजिक सञ्जालमा भएको प्रचार प्रसार अनुसार चुनावी मैदानमा प्रभाव नदेखिएको दावी गरेका छन्। उनले पहिले जितेका क्षेत्रमा रासपाको जनमत घट्दै गएको र नयाँ ठाउँमा भ्रम फैलाएर प्रभाव जमाउन खोजिएको आरोप लगाए। प्रचण्डले पार्टीका नेता कार्यकर्तालाई चुनावी मैदानमा युद्ध स्तरमा खटिन निर्देशन दिँदै आफ्नो निर्वाचन क्षेत्रमा सक्रिय भएर पार्टीलाई जिताउन आग्रह गरेका छन्। काङ्ग्रेस बदलिएर आएको छ, बोलेको कुरा पूरा गरेका छौँ, सभापति गगन थापा। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले काङ्ग्रेसले जनतासँग गरेको प्रतिबद्धता पूरा गर्दै आएको र पार्टी परिवर्तनसहित अघि बढेको बताएका छन्। सुनसरी 2 को झुम्कामा आयोजित कार्यक्रममा उनले मतदातालाई काङ्ग्रेस उम्मेद्वार राजीव कोइरालालाई भोट हाल्न आग्रह गरे। थापाले काङ्ग्रेसले बोलेको कुरा पूरा गरेको जानकारी दिँदै जनतालाई भोट दिन नेता कार्यकर्तालाई आग्रह पनि गरे। निर्वाचन आचार संहिताका कारण धेरै बोल्न नमिल्ने भए पनि बदलिएको काङ्ग्रेसले भ्रष्टाचार अन्त्य र सुशासनमा काम गर्ने उनले बताएका छन्। प्रतिनिधि सभा निर्वाचनका लागि 1,37,91,000 मतपत्र छापिए। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 40 जिल्लाका 110 निर्वाचन क्षेत्रका 1,37,91,000 मतपत्र छापिएको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार दैनिक करिब 15 लाख मतपत्र छपाई भइरहेको छ। यसैगरी समानुपातिक प्रणालीतर्फ 2 करोड 8 लाख 30 हजार मतपत्र छापिसकेको छ भने प्रत्यक्ष प्रणालीका लागि 2 करोड 3 लाख 23 हजार मतपत्र छापिनुपर्नेछ। निर्वाचन सुरक्षा कडा पार्न प्रधानमन्त्रीको निर्देशन। प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनको सुरक्षामा कुनै पनि प्रकारको कमजोरी हुन नदिन सुरक्षा निकायलाई उच्च सतर्कता अपनाउन निर्देशन दिएकी छन्। महाशिवरात्रि तथा सेना दिवसका अवसरमा जङ्गी अड्डामा सुरु पृतनापति समन्वयात्मक बैठकलाई सम्बोधन गर्दै उनले विगतका निर्वाचनमा देखिएका समन्वय सम्बन्धी कमजोरी दोहोरिन नदिन स्पष्ट निर्देशन दिइन्। प्रधानमन्त्री कार्कीले प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना 2082 का अनुसार सबै सुरक्षा निकायबीच प्रभावकारी समन्वय गरी निर्वाचनलाई सुरक्षित, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आग्रह गरिन्। बैठकमा प्रधान सेनापति अशोकराज सिग्देल सहित नेपाली सेनाका उच्च अधिकारीहरूको पनि सहभागिता रहेको थियो। जेन्जी आन्दोलन छानबिन आयोगको म्याद तेस्रो पटक थप, प्रतिवेदन चुनावपछि मात्र। सरकारले भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनका घटनाबारे छानबिन गर्न गठित जाँचबुझ आयोगको म्याद तेस्रो पटक थप गरेको छ। मन्त्री परिषदको बैठकले आयोगको अवधि 25 दिन थप गर्ने निर्णय गरेको गृहमन्त्री ओम प्रकाश अर्यालले जानकारी दिए। यससँगै आयोगको प्रतिवेदन फागुन 21 को चुनावपछि मात्र आउने भएको छ। गौरी बहादुर कार्की नेतृत्वको आयोग असोज 5 मा गठन गरिएको थियो र यसअघि पनि 2 पटकसम्म समय थप गरिएको थियो। वीरगञ्जमा सशस्त्र प्रहरीमाथि आक्रमण गर्ने 4 जना पक्राउ। वीरगञ्जको अवैध गोदाममा छापा मार्न जाँदा सशस्त्र प्रहरीमाथि आक्रमण गर्ने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। झडपमा 3 जना सशस्त्र प्रहरी घाइते भएका छन् भने 2वटा सवारी साधनमा क्षति पुगेको छ। प्रहरीले करिब 12,50,000 मूल्यका कपडा बरामद गरेको जनाएको छ। सुन महँगियो, चाँदी सामान्य घट्यो। आजको कारोबार दर के कति? मंगलबार नेपाली बजारमा सुनको भाउ तोलामा 900 रुपियाँले बढेर 3,05,500 रुपियाँ पुगेको छ। हिजो सुन तोलाको 3,04,600 रुपियाँमा कारोबार भएको थियो भने चाँदीको भाउ भने 10 रुपियाँले घटेर तोलाको 5,240 रुपियाँ कायम भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यी मूल्य निर्धारण गरेको हो। नेप्से दोहोरो अङ्कले घट्यो, 8.61 अर्बको कारोबारमा बजार ओह्रालो। नेपाल स्टक एक्सचेन्ज नेप्से मंगलबार 10.25 अङ्कले घटेर 2662.14 बिन्दुमा बन्द भएको छ। कुल 324 कम्पनीका सेयर किनबेच हुँदा 8 अर्ब 61 करोड रुपियाँभन्दा बढीको कारोबार भयो। व्यापार र म्युचुअल फन्ड बाहेक सबै उपसमूह घट्दा विकास ब्याङ्क समूह सबैभन्दा धेरै ओह्रालो लाग्यो। कालिन्चोक दर्शन लिमिटेडका लगानीकर्ताले सबैभन्दा बढी नाफा कमाए भने कर्पोरेट डेभलपमेन्ट बैंकका लगानीकर्ताले बढी गुमाएका छन्। अन्तर्राष्ट्रिय समाचारतर्फ ट्रम्पको चेतावनी, अमेरिका क्यानाडा बीचको नयाँ पुल उद्घाटन रोक्ने धम्की। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले डेट्रोइट र क्यानाडाको विन्डसर जोड्ने गोर्दी होए अन्तर्राष्ट्रिय पुलको उद्घाटन रोक्ने चेतावनी दिएका छन्। ट्रुथ सोशलमा पोस्ट गर्दै उनले अमेरिका पूर्ण रूपमा क्षतिपूर्ति नपाएसम्म पुल सञ्चालन गर्न नदिने बताएका हुन्। करिब 1.5 माइल लामो पुलको निर्माण सम्पन्न भइसकेको छ र यसै वर्ष सञ्चालनमा आउने अपेक्षा थियो। ट्रम्पले क्यानाडाले अमेरिकाप्रति निष्पक्ष व्यवहार नगरेको आरोप लगाउँदै तत्काल वार्ता गर्ने बताएका छन्, तर कानुनी रूपमा पुल कसरी रोक्न सक्छन् भन्ने स्पष्ट छैन। भारत विरुद्ध मैदानमा उत्रिन पाकिस्तान तयार। पाकिस्तानले आइसिसी टी20 विश्वकप 2026 अन्तर्गत भारतसँगको खेल बहिष्कार गर्ने निर्णय फिर्ता लिँदै फेब्रुअरी 15मा कोलम्बोमा हुने समूह चरणको खेलमा भारत विरुद्ध मैदानमा उत्रने भएको छ। पाकिस्तान सरकारले सामाजिक सञ्जाल एक्स मार्फत मैत्रीपूर्ण राष्ट्रहरूको अनुरोध र पछिल्लो सहमतिलाई ध्यानमा राख्दै खेल खेल्ने अनुमति दिएको जनाएको छ। पिसिबी अध्यक्ष मोहसिन नकवीले प्रधानमन्त्री शहबाज शरीफलाई आइसिसी बङ्गलादेश क्रिकेट बोर्ड र पिसिबी बीच भएको उच्च स्तरीय छलफलको निष्कर्षबारे जानकारी गराएका थिए। यसअघि बहिष्कार निर्णय विरोध र अन्तर्राष्ट्रिय पहलपछि पाकिस्तानले आफ्नो निर्णय पुनर्विचार गरेको हो। अन्त्यमा मौसम सम्बन्धी जानकारी। पश्चिमी वायुको प्रभाव कायमै, 4 प्रदेशमा वर्षा र हिमपातको सम्भावना। आजको मौसम सम्बन्धी जानकारीमा नेपालमा पश्चिमी कमजोर वायुको प्रभाव कायमै रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको थियो। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको थियो भने तराई क्षेत्रमा तुवालो र हुस्सु लागेको थियो। पहाडी तथा हिमाली क्षेत्रमा आंशिकदेखि सामान्य बादल रहने अनुमान गरिएको थियो।
हस् त, एक्सप्रेस न्युजको आजको श्रृङ्खला यति नै। थप अपडेट जानकारीका लागि कृपया हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।